हुन्छ, जय मसीह। स्वागत छ आजको क्लासमा यहाँलाई। प्रार्थना गर्नेछौँ। प्रभु तपाईँ परमेश्वरले यो क्लासलाई आशिषित तुल्याउनुहोस् प्रभु, हामी प्रत्येकलाई सहायता गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। ओके, अनुग्रहको शिक्षा कक्षा 9 मा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी ख्रीष्टसँग साटिएको जीवनको विषयमा हामी हेर्नेछौँ। यो सब्जेक्ट, यो विषय त्यही रहेको छ, इन एक्सचेन्ज लाइफ भन्छ होइन, साटिएको जीवन। सुरुमा हामी प्रेरित 5:20 हेर्नेछौँ। प्रेरित 5:20। तपाईँहरू सबैसँग बाइबल छ होला होइन? बाइबलको पाना पल्टौँ। प्रेरित 5:20 यसरी लेखिएको छ, जाऊ मन्दिरमा उभिएर यस जीवनका सबै वचनहरू मानिसहरूलाई भनिदेऊ। वाह, कति सुन्दर। जाऊ मन्दिरमा उभिएर यस जीवनका सबै वचनहरू मानिसहरूलाई भनिदेऊ, मानिसहरूलाई भनिदेऊ। हामी मानिससँग मरणशील शरीर छ, त्यसकारण यो मरणशील मानिसहरूलाई जीवनका वचनहरू नभनेसम्म साटिएको जीवन उनीहरूले प्राप्त गर्न सक्दैन। त्यही कारणले साटिएको जीवन प्राप्त गर्नको लागि चाहिँ हामीले मानिसहरूको माझमा गएर हामीले चाहिँ के भन्न जरुरी छ? जीवनका वचनहरू चाहिँ उनीहरूलाई भन्न जरुरी छ। जब हामी मानिसहरूलाई जीवनको वचनहरू हामी भन्दैनौँ र मानिसहरूले जब जीवनको वचनहरूलाई स्वीकार गर्दैनन् होइन, तब उनीहरूसँग चाहिँ साटिएको जीवन हुँदैन। उनीहरूसँग कस्तो जीवन आउँदछ? उनीहरूसँगै भएको जीवन। हेर्नुहोस् त, तपाईँ र हामी परमेश्वरलाई चिन्नुभन्दा अगाडि हामीसँग कस्तो खालको जीवन थियो, हामीसँग कस्तो खालको परिचय थियो। तर जुन दिन हामीले सुसमाचार सुन्यौँ, त्यसलाई ग्रहण गऱ्यौँ, परमेश्वरलाई विश्वास गऱ्यौँ, आज तपाईँ र हामीसँग चाहिँ ख्रीष्टसँग साटिएको जीवन छ। कारण कसैले हामीलाई हामी भएको ठाउँमा आएर हामीलाई भनिदियो, के भनिदियो? जीवनका वचनहरू। त्यही कारणले जीवनका वचनहरू चाहिँ कति महत्त्वपूर्ण छ। यसकारण हामी यो भन्न जरुरी छ। परमेश्वरले जीवनका सारा वचनहरू हामीलाई दिनुभएको छ। कारण मानिसहरू समाधान बिनाको विनाशको बाटोमा हिँडिरहेका छन्, समाधान बिनाको विनाशको बाटोमा हिँडिरहेका छन्। त्यही कारणले विनाशको बाटोमा हिँडिरहेको मानिसहरूलाई चाहिँ गएर हामीले जीवनका यी वचनहरू चाहिँ उनीहरूलाई भन्न जरुरी छ। हितोपदेश 24:11 म यो पढ्न चाहन्छु। हितोपदेश 24:11 हुनुपर्छ। मृत्युतिर लगिरहेकाहरूलाई बचाऊ र मार्नका निम्ति लगिएकाहरूलाई रोक। हामी आफै रोक्न सक्दैनौँ, हामी आफै बचाउन सक्दैनौँ। हामीसँग भएका यी जीवनका वचनहरूले चाहिँ मानिसहरूलाई रोक्न सक्छ, रोक्दछ। हामी आफैले केही पनि गर्न सक्दैनौँ, तर हामीसँग भएका परमेश्वरले हामीलाई दिनुभएका यस जीवनका वचनहरूले चाहिँ मृत्युतिर लगिएका अथवा मार्न लगेका विनाशको बाटोमा हिँडिरहेका मानिसहरूलाई चाहिँ जीवनको वचनले चाहिँ के गर्दछ? रोक्दछ, बचाउँदछ। त्यही कारणले हामी मण्डली हामीसँग ख्रीष्टसँग साटिएको जीवन छ। यसकारण हामी चुप लागेर बस्दैनौँ। हामी अब मानिसहरूलाई गएर के भन्दछौँ? जीवनका वचनहरू भन्दछौँ। जब हामी आफ्नो वचन हामी भन्न थाल्दछौँ भने हाँस उठ्ने कुराभन्दा अरू केही पनि हुँदैन। र जब हामी जीवनका वचनहरूका कुराहरू हामी गर्छौँ भने त्यहाँनिर आनन्दका कुराहरू, त्यहाँनिर आशिषका कुराहरू हुँदछ। त्यही कारणले हामी आशिषित व्यक्ति, हामी आनन्दित छौँ र अरू मानिसहरूलाई पनि हामी यो आनन्दको विषयमा, यो जीवनको विषयमा अरूलाई बताउन चाहिँ एकदमै जरुरी छ। कारण येशू ख्रीष्ट चाहिँ मानव जातिको समाधान हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट चाहिँ सम्पूर्ण मानव जातिको समाधान हुनुहुन्छ। त्यसैले हरेक मानिसले येशूसँग जीवन साट्न जरुरी छ। हरेक मानिसले येशू ख्रीष्टसँग जीवन साट्न जरुरी छ। कारण येशू ख्रीष्ट चाहिँ हरेक मानिसको चाहिँ के हुनुहुन्छ? सावधान हुनुहुन्छ। है, समाधान गर्ने उहाँसँग त्यो शक्ति, त्यो सामर्थ्य छ। यो समय हामी पहिलो कोरिन्थी 1 को हामी 18 देखि हामी 32 हेर्छौँ भने त्यहाँनिर विशेष गरी 19 पदमा यसरी लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट गर्दछु र समझदारहरूको समझलाई म शून्य पारिदिनेछु। यहाँनिर परमेश्वरको वचन किन यो यसरी लेखिएको छ अथवा किन यसरी आएको छ भन्दाखेरिमा, कारण बुद्धि र समझ परमेश्वरले किन नष्ट पार्नुहुन्छ भने पहिलो कारण, कारण नम्बर 1, बुद्धि र समझमा जीवन छैन। हो नि, पहिलो बुद्धि र समझमा चाहिँ के छैन? जीवन छैन। तपाईँहरू कतिजनाले अहिले एआई भनेर सुन्नुहुन्छ, एआईलाई तपाईँहरूले प्रयोग गर्नुहुन्छ होइन। एआईसँग चाहिँ के छ? ज्ञान छ तर जीवन छैन। हो, एआई आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बुद्धिमत्ता भन्दछ होइन। त्यही कारणले एआईसँग ज्ञान छ, तपाईँले सोध्न सक्नुहुन्छ, च्याटजिपिटी के के छ होइन, गुगल होइन, अरू के के छ, युट्युब होइन, के के छ, तपाईँले सोध्न सक्नुहुन्छ। उनीहरूसँग भएका ती भण्डार भएका ती ज्ञानका कुराहरूलाई हामीलाई फ्याँकिदिन्छ। उनीहरूसँग ज्ञान छ तर उनीहरूसँग के छैन? जीवन छैन। आर्टिफिसियल ती फुलहरू छ नि, राम्रा राम्रा देखिन्छ होइन, हेर्दा राम्रो देखिन्छ नि, तर त्यसमा बास्ना छ त? छैन नि, सुवासना छैन, बास्ना छैन, नेचुरल कुराहरू केही पनि छैन, सबै आर्टिफिसियल हो। त्यही कारणले जति ती मानिसहरूले आफ्नो बुद्धिले त्यो आर्टिफिसियलका कुराहरू बनाए, एआईले जति कुराहरू अहिले होइन प्रबन्ध गरेका छ, त्यसमा ज्ञानका कुराहरू हुनसक्छ तर जीवनका कुराहरू हुन सक्दैन। त्यही कारणले परमेश्वरले के भन्नुहुन्छ? बुद्धिमानहरूको बुद्धिलाई म नष्ट गर्छु, समझदारहरूको समझलाई म के गरिदिन्छु? नष्ट गरिदिन्छु। किन भन्दाखेरि त्यहाँ जीवन छैन, सिम्पल कुरा। तर येशू ख्रीष्टमा चाहिँ जीवन छ। त्यही कारणले हामीले चाहिँ त्यो जीवन प्राप्त गर्न जरुरी छ। हाम्रो यो व्यर्थको जीवनलाई, मरणशील जीवनलाई उहाँलाई हामी दिन्छौँ र उहाँसँग भएको त्यो अनन्त जीवनलाई हामी के गर्छौँ? लिन्छौँ साटफेर होइन। आज तपाईँ र मैले हाम्रो मरणशील शरीर, हाम्रो मरणशील जीवन उहाँलाई दिएका छौँ र उहाँसँग भएको त्यो अनन्त जीवन चाहिँ हामीले प्राप्त गरेका छौँ। आज तपाईँ र हामीसँग चाहिँ ख्रीष्टसँग साटिएको जीवन छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस पछाडि दोस्रो कारण पहिलो कोरिन्थी 1:21 यसरी लेखिएको छ, संसारले परमेश्वरलाई बुद्धि अनुसार चिन्न सकेन। सके त? संसारले परमेश्वरलाई बुद्धि अनुसार चिन्न सकेन, तर प्रचारको मूर्खता अनुसार विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। त्यही कारणले परमेश्वरले के भन्नुहुन्छ प्रेरितको पुस्तकमा 5:20 जाओ मन्दिरमा उभिएर यस जीवनका सारा वचनहरू मानिसहरूलाई भनिदेऊ। किन भन्दाखेरिमा मानिसहरूले चाहिँ यो संसारको बुद्धिद्वारा परमेश्वरलाई चिन्न सकेन मानिसहरूले, तर कोद्वारा चिन्न सके? प्रचारको मूर्खताद्वारा। जब हामी मानिसहरूको माझमा गएर हामी मानिसहरूलाई भन्छौँ भने मानिसहरूले हामीलाई मूर्ख देख्छन्, तर हामीले चाहिँ परमेश्वरको त्यो जीवन दिने वचनहरू हामीले प्रचार गरिरहेको हुन्छ। त्यो प्रचारले चाहिँ मानिसहरूलाई चाहिँ अब जीवन प्रदान गर्दछ। त्यही कारणले हामी जब बोल्छौँ भने जीवन प्रदान गर्ने कुराहरू हामी बोल्छौँ, किनभने यो वचन परमेश्वरले हामीलाई दिनुभएको छ। हामी अधिकारसँग हामी बोल्छौँ। जब पास्टर शिवले नेपाल आउनुहुन्छ भने स्यालर होइन, ग्रेटर ग्रेस चर्चमा जति हाम्रो पास्टर राजन लगायत हामी जतिजना यहाँ पास्टर छौँ, तपाईँहरू यहाँ जतिजनाले जब सुसमाचारमा जानुहुन्छ, प्रचार गर्नुहुन्छ, क्लासहरू पढाउनुहुन्छ, कतिजनाले जब हामी बोल्छौँ भने अधिकारसँग हामी बोल्छौँ होइन, होइन र? हामी अधिकारसँग बोल्छौँ, कारण परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। के भन्नुभएको छ? जाओ है, जाओ ती मानिसहरूको भिडमा गएर जीवन दिने वचनहरू के गर? बोल, प्रचार गर। त्यसकारण हामी जब यो वचन हामी कुनै ठाउँमा प्रचार गर्दैछौँ अथवा बोल्दैछौँ भने अधिकारसँग हामी बोल्छौँ, पूर्ण रूपमा अधिकारसँग। त्यही कारणले जब हामी बोल्छौँ भने येशू ख्रीष्ट जस्तै बोल्छौँ, होइन? जब हामी प्रचार गर्छौँ भने येशू ख्रीष्ट जस्तै हामी के गर्छौँ? प्रचार गर्छौँ। अब हामीलाई डरको आत्मा त्यहाँनिर दिएको छैन, प्रेमको सामर्थ्यको आत्मा दिएको छ। सुसमाचार सुनाउनु भनेको सामर्थ्य हो होइन हाम्रो लागि। त्यही कारणले हामी अधिकारसँग के गर्छौँ? जीवन दिने वचनहरूलाई हामी प्रचार गर्छौँ। अनि अर्को कुरा यहाँनिर, परमेश्वरले मानिसको स्वभाव परिवर्तन गर्नुहुन्न, सरी, परमेश्वरले मानिसको स्वभाव परिवर्तन गर्नुहुन्छ र उहाँले संसारमा नयाँ सृष्टि ल्याउनुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मेरो स्वभावलाई परिवर्तन गर्नु सक्नुहुन्छ। त्यति मात्र होइन, उहाँले तपाईँ र मलाई नयाँ सृष्टि तुल्याउनुहुन्छ। हामी दोस्रो कोरिन्थी 5:17 हो। पुरानो कुराहरू के भएका छ? अब बितिगएका छ। हो, पुरानो कुरा अब के भएको छ? बितिगएको छ। 2071 साल, 2081 साल अब के भएको छ हाम्रो लागि? बितिगएको छ। हो, अहिले हामी 2081 छौँ। पुरानो कुराहरू अब के भएको छ? बितिगएको छ। हेर, नयाँ आएको छ। किनभने हामी ख्रीष्ट येशूमा के भएका छौँ? नयाँ सृष्टि भएका छौँ। उहाँले तपाईँ र हामीलाई नयाँ सृष्टि तुल्याउनु भएको छ। उहाँसँग भएको त्यो जीवन हामीलाई दिनुभएको छ। त्यही कारण क्रिस्चियन जीवन भनेको चाहिँ ख्रीष्टसँग साटिएको जीवन हो। मत्ती 19:26, मत्ती 19:26 यसरी लेखेको छ, मानिसहरूका निम्ति यो असम्भव छ, तर परमेश्वरको निम्ति यो सम्भव छ। हामीलाई लाग्छ कसरी नयाँ सृष्टि, कसरी होइन ख्रीष्टसँग हामी जीवन साट्न सक्छौँ। हाम्रो सोचाइ, हाम्रो देखाइ, हाम्रो बुझाइमा यो असम्भव देख्छौँ, होइन र? येशू ख्रीष्टको निम्ति कुनै पनि कुरा असम्भव छैन। Nothing impossible with Jesus Christ, है, एभ्रिथिङ पोसिबल। लुका 1:37 पनि त्यही भनेको छ। त्यहाँनिर मरियमले के भन्छ? प्रभु यो कसरी हुन सक्छ? किनभने त्यहाँनिर प्रभुले भन्नुभएको छ, तिमीले गर्भधारण गर्नेछौ, तिमीले एउटा पुत्र जन्माउनेछौ। अनि मानिस हो नि त मेरी मरियम त। अनि मेरीले के भन्यो? परमेश्वरको नजरमा सम्भव भएको कुरा उसले चाहिँ असम्भव देख्यो। प्रभु यो कसरी हुन सक्छ? प्रभुले के भन्नुभयो? प्रभुले के भन्नुभयो? कुनै पनि कुरा असम्भव छैन परमेश्वर, तर सबै कुराहरू सम्भव छ। हेर्नुहोस् त, त्यही कुरा मत्ती 19:26 त्यही देख्छौँ कि मानिसहरूको निम्ति असम्भव भएको कुरा परमेश्वरको निम्ति चाहिँ यो सबै सम्भव छ। त्यही कारणले साटिएको जीवन हामीले कसरी पाउन सक्छौँ? हामी सोध्छौँ, विचार गर्छौँ, यो हुन सक्दैन। परमेश्वरमा यो सम्भव छ। हामी विश्वासद्वारा यो हामीले पाएका छौँ, लिएका छौँ। उहाँले हामीलाई सित्तैमा दिनुभएको छ। वाह। यर्मिया 1:10। अब यर्मिया 1:10 के लेखेको छ भने, हेर, उखाल्न, भत्काउन, नाश गर्न, ढालिदिन, बनाउन र रोप्न भनी आजको दिन मैले तिमीहरूलाई जातिमाथि नियुक्त गरेको छु। जाति जातिमाथि, राज्य राज्यमाथि चाहिँ नियुक्त गरेको छु। पहिला पुरानो स्वभाव उखेल्न जरुरी छ। पहिला पुरानो स्वभावलाई चाहिँ उखेल्ने काम आउँदछ। पहिला चाहिँ सँगै पापको जरालाई पनि उखेल्न, होइन, त्यहाँनिर पहिलो काम आउँछ। त्यस पछाडि नयाँलाई रोप्ने काम। हामी उखेल्नु पनि सक्दैनौँ, हामी रोप्न पनि सक्दैनौँ, तर बस हामी के गर्न सक्छौँ? हामी विश्वास गर्छौँ। र सबै कुराहरूको साटिएको जीवन चाहिँ परमेश्वरले, होइन, त्यो कार्यमा चाहिँ परमेश्वरको हात रहँदछ। त्यही कारणले हामी उहाँमा विश्वास गर्छौँ। पहिलो आदमको विनाश आउँछ, पहिलो आदमको विनाश आउँछ। त्यस पछाडि दोस्रो अथवा अन्तिम आदमबाट चाहिँ, म दोस्रो भन्दा पनि अन्तिम आदम भन्न रुचाउँछु। पहिलो आदमबाट विनाश आउँछ भने त्यस पछाडि अन्तिम आदमबाट चाहिँ के आउँछ? जीवन आउँदछ। हेर्नुहोस् त, पहिलो आदमबाट के आएको थियो? विनाश। तर अन्तिम आदमबाट के आउँदछ? जीवन। हो, क्रिस्चियन जीवन भनेको यही हो कि हामीले चाहिँ के पाएका छौँ? येशू ख्रीष्टको जीवन चाहिँ हामीले के पाएका छौँ। क्रिस्चियन जीवन हो यो। धेरै मानिसहरूले बुझ्दैन, आफ्नो तरिकाको बुझाइ छ, बाइबललाई आफ्नो तरिकाले इन्टरप्रेट गर्छन् मानिसहरूले, होइन, त्यो गलत छ। तर जब हामी बाइबललाई हेर्छौँ भने यहाँ परमेश्वरको सोचलाई हामी देख्छौँ। परमेश्वरको सोच जे छ त्यसलाई हामी रिसिभ गर्न जरुरी छ। त्यही कारणले क्रिस्चियन जीवन भनेको चाहिँ ख्रीष्टसँग साटिएको उहाँको जीवन हो। त्यस पछाडि हामी हिटलरलाई हामी यहाँनिर देख्छौँ। यहाँ पास्टर जोन केनीले हिटलरको विषयमा थोरै बताउनु भएको छ। हिटलर यस्तो व्यक्ति जसले चाहिँ त्यो समयमा यो संसारमा परिवर्तन ल्याउन खोजे, है, परिवर्तन ल्याउन खोजे। उनमा एउटा राक्षसी विकृति थियो, दुष्ट सोच, दुष्ट योजना, दुष्ट विचार थियो हिटलरसँग। तर उसलाई थाहा थिएन कि समस्या चाहिँ सबैमा छ भनेर। तर उसलाई थाहा थिएन कि समस्या चाहिँ ऊ आफैमा पनि छ भनेर। उसलाई यो पनि थाहा थिएन कि ऊ पनि म आदमको सन्तान हो भन्ने कुराहरूलाई थाहा थिएन। यस संसारमा जति मानिसहरू आए आदमको स्वभाव लिएर आए, पाप स्वभाव लिएर आए। म चाहिँ ठिकठाक छु, म चाहिँ राम्रो छु, जसलाई म मार्दैछु यो चाहिँ गलत, उसको सोचाइ त्यो थियो। तर उसलाई थाहा थिएन कि ऊ पनि आदमको सन्तान हो, उसँग पनि पाप स्वभाव छ, ऊ पनि रङ, ऊ पनि गलत, ऊ पनि दोषी छ भन्ने कुरा उनले बुझेन, जानेन र जान्न बुझ्न पनि चाहेन। उसले के गरे? मारे, मानिसहरूलाई मारे। यति मान्छे मारे कि हजारौँ होइन प्रिय, एकजना मान्छे मार्दा त होइन कति ठुलो होइन, त्यो हत्या, त्यो क्रूर हत्या भन्छौँ हामी होइन, कुख्यात होइन, त्यो हत्यारा भन्छ होइन। भनेपछि उसले एकजना मात्र होइन, दुईजना मात्र होइन, 100 200 होइन, हजार होइन, दसौँ हजार होइन, तर लाखौँ मानिसहरूलाई मारे। कारण उसले चाहिँ परिवर्तन खोजिरहेको छ, परिवर्तन गर्न चाहे। हिटलरले के भनेका थिए भन्दाखेरिमा, मेरो शासन चाहिँ म 1000 वर्षसम्म यो शासनलाई म स्थापित गर्छु भने उसले। अनि त्यस पछाडि परिवर्तन आउन सक्छ भनेर उसले घोषणा गरे। तर उसको राज्य 1000 दिनसम्म पनि टिकेन। किन थाहा छ? उसले आफ्नो सोचद्वारा चाहिँ परिवर्तन ल्याउन खोज्यो, परिवर्तन ल्याउन चाहे आफ्नो दुष्ट सोचले। अनि त्यो कुरा परमेश्वरले देख्नुभयो, त्यो सही थिएन, त्यसकारण उसको राज्य टिकेन अनि उसले परिवर्तन पनि गर्न सकेन। यति मात्र होइन, आज हिटलरको वंश खोज्दै गयो भने कहीँ पनि छैन। त परिवर्तन खोइ त उसले ल्याएको परिवर्तन? यानि कि सबैभन्दा बढी मान्छे मार्ने भनेको अहिले संसारमा हिटलरकै नाम आउँछ, हिटलरै हो। तर उसको वंशाणु हामी देख्दैनौँ, उसको जेनेरेसन हामी देख्दैनौँ। हेर्नुहोस् त, मानिसको सोच, मानिसको विचार, मानिसले परिवर्तन ल्याउनु खोज्छ होइन, तर मानिसले परिवर्तन केही पनि गर्न सक्दैन। र सबै परिवर्तन गर्ने काम अनि परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। अब भनेको परिवर्तन होइन, तर ख्रीष्टसँग साथीको जीवन। यर्मिया 13:23 आज मैले इन्ट्रो मेसेजमा पनि यहीबाट मैले जुन उत्साह मैले पाएँ त्यही उत्साह वचन मैले त्यहाँनिर बताएँ। यर्मिया 13:23 जसरी चितुवाले आफ्नो थोप्लालाई बदल्न सक्दैन, सक्छ? सक्दैन। ऊ त एउटा सिकारी हो होइन, त्यो थोप्ला भएको जनावर त टाढैबाट देखिन्छ नि होइन, तर त्यो सिंहको अर्को सिंहनी छ नि, त्यसलाई देख्न त्यति सजिलो छैन, तर चितुवालाई चाहिँ टाढैबाट देखिन्छ। किन भन न, उसको त थोप्ला थोप्ला हुन्छ क्या, टाढैबाट देख्छ। मृगले टाढैबाट उसलाई देख्छ अनि भाग्छ होइन। सायद चाहन्थ्यो होला चितुवाले पनि आफ्नो थोप्ला बदल्न, हरियो बन्न होइन, घाँस जस्तै बन्न, ताकि मृग चर्दै आउँदाखेरि त्यहीँनिर समाएर खाउँ भन्ने उसको सोच थियो होला। तर उसले आफ्नो थोप्ला बदल्न सक्दैन। त्यति मात्र होइन, यहाँ के बताएको छ भने जसरी चितुवाले आफ्नो थोप्लाहरू बदल्न सक्दैन, त्यसरी नै मानिसले आफैले आफूलाई बदल्न सक्दैन र परिवर्तन गर्न सक्दैन। किन? कारण मानिस चाहिँ खराब गर्नमा अभ्यस्त छ, खराब गर्न अभ्यस्त छ। पाप स्वभावमा ऊ सधैँ पाप गरिरहन्छ। मानिससँग पापको फ्याक्ट्री छ, उद्योग छ। मानिसले हामीले उत्पादन गर्ने भनेको खालि पाप मात्रै हो। परमेश्वरले हामीलाई उत्पत्ति 1:26 परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँकै समानतामा हामीलाई सृष्टि गर्नुभयो। धार्मिकता उत्पादन गर्नलाई हो त? होइन। र उहाँको धार्मिकताको बारेमा चाहिँ अरूलाई बताउनका लागि, जसरी यो पृथ्वी अलरेडी के छ? सृष्टि छ। अब हामीले अर्को पृथ्वी सृष्टि गर्न सक्दैनौँ। त्यसैले परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि किन गर्नुभयो भने उहाँको धार्मिकता उत्पादन गर्न होइन। उहाँको धार्मिकता त उत्पादन गर्न आवश्यकै छैन, किनभने अलरेडी छ। हामी मानिसमा चाहिँ हामी धार्मिकता उत्पादन गर्न सक्दैनौँ, तर पाप चाहिँ उत्पादन गर्न सक्छौँ, गरिरहन्छौँ। एकछिन हामी ठिकठाक देखिन्छौँ, म त अरूभन्दा राम्रो, कोदाली त राम्रो म, होइन, कोदाली त राम्रो म, होइन, भन्छौँ नि हामी, होइन।
तर प्रिय, हामीमा केही पनि परिवर्तन छैन। जस्तो हिटलरले होइन लाखौँ मान्छे मारे, उसले परिवर्तन ल्याउन खोजे, केही पनि परिवर्तन। कहिलेकाहीँ हामी के भन्छौँ, गवाई होइन, ग्रेटर क्राइस्टमा यो अभ्यास छैन, तर हामी बाहिर हेर्छौँ भने मानिसहरूले के भन्छ, हिजो म कुख्यात होइन, एकदमै खतरा डन होइन, म आर्मीको यस्तो मान्छे होइन, अनि म माओवादीको त झन् खतरा मान्छे, मैले यस्तो गरेँ उस्तो गरेँ, र परमेश्वरलाई पाएँ, मेरो जीवन परिवर्तन भएको छ भनेर हुन्छ। फेक गवाई, एकदमै झुट कुरा हो त्यो। किन भन्दाखेरिमा मानिस आफैले आफैलाई परिवर्तन कहिले गर्न सक्दैन। त्यसो भन्ने मान्छेले पछ्याउँदै जानुहोस्, 5 मिनटमा उसले केही न केही गल्ती गर्छ। मानिलिउँ यो गवाई मेरै हो, मन त्यस्तै छ। म पनि तपाईँहरूलाई भन्छु, कतिजनालाई थाहा छैन, म पनि माओवादीमा हिँडेको, मिलिसिया कमान्डर हो होइन, कति मान्छेलाई उ गरेँ होला होइन, के के गरेँ होला होइन, तर म भन्दिनँ क्या, भन्न चाहँदिनँ क्या। विगत बिति गयो क्या, हामी विगतमा जिउँदैनौँ क्या। म त्यो भनौँला अनि तपाईँहरूको अगाडि म एकदमै अहिले त परिवर्तन भएको छु भनेर म भनौँला, तपाईँहरूले मलाई सधैँ यहाँ देख्नुहुन्छ नि, रूपक पास्टर रूपक कस्तो हुनुहुन्छ भनेर। सधैँ त राम्रो हुँदिनँ म, मसँग पुरानो पाप स्वभाव छ होइन, भले तपाईँको अगाडि म राम्रो हुने कोसिस गर्छु होला, राम्रो होला होइन, तर म कस्तो छु मेरो श्रीमतीलाई सोध्नुहोस् होइन। वास्तवमै हामी मान्छे चाहिँ हामी खराब छौँ, अनि हामी कहिले पनि आफैले आफूलाई बदल्न सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ। तर पनि एउटा आशिषको कुरा चाहिँ के छ भने हामीसँग चाहिँ साटिएको जीवन छ। हामीसँग चाहिँ ख्रीष्टसँग साटिएको जीवन छ। एउटाले अर्कालाई हामी देख्छौँ, खराब देख्छौँ, खराबै छौँ, खराबै छौँ, तर पनि एउटाले अर्कालाई हामी खराबै देखे तापनि प्रिय हामीसँग चाहिँ ख्रीष्टसँग साटिएको जीवन। अनि आफैले आफूलाई उत्साह दिन जरुरी छ। आफू जतिसुकै आफू नराम्रो, खत्तम, कामै नलाग्ने, कबाडी नै आफूले आफूलाई सोचे तापनि उत्साह दिनुहोस्। ए मसँग त साटिएको जीवन पो छ त, म त नयाँ सृष्टि पो हो त, म त परमेश्वरको सन्तान पो हो त। उत्साह दिनुहोस्, उत्साह दिन जरुरी छ आफूले आफूलाई। पास्टर बाबाले अस्ति बुधबार प्रचार गर्नुभएको थियो कि के दाउदको चाहिँ अब होइन गादको राजासँग त्यहाँ शरण लिन जान्छ, अनि गादको राजाले होइन त्यहाँनिर अब उसमा राख्छ होइन, के अरे त्यो पहिलो सामुएल 30 अध्यायमा सिक्लगमा राख्छ। लडाइँमा जाँदाखेरि दाउद र दाउदको सम्पूर्ण उसको सुरवीरका ती परिवारहरूलाई चाहिँ अमालेकीहरूले के गर्छ, हमला गरेर लान्छन्, कैदमा लान्छन्। सिक्लग पुरै डढिरहेको छ। दाउदसँग यति है, यति ऊ पीडामा भयो, यति उसलाई गाह्रो भयो, पास्टर बाबाले व्याख्या गर्दै हुनुहुन्थ्यो कि सायद अयुबको भन्दा पनि बढी पीडा भयो होला। यति रोए, यति रोए होइन, यति रोए, त्यो सबैजना एकैचोटि रुँदाखेरि कस्तो होला। कोही कोही बेला स्याल कराउँछ नि ग्रुपमा, जङ्गलमा, होइन, सबैजना एकैचोटि रुँदा कस्तो खालको आवाज आयो होला। र स्वर सुक्दै गइसके पछाडि स्वर पनि आएको थिएन, रुने शक्ति पनि थिएन, मान्छे कुन अवस्थामा थियो होला। त्यो अवस्थामा दाउदलाई ढुङ्गाले हान्न खोजे। त्यो बेला दाउदले के गर्यो, आफैले आफैलाई परमेश्वरमा साहसी तुल्याए, परमेश्वरलाई खोजे होइन, परमेश्वरसँग सल्लाह मागे। परमेश्वरले अब के गर्नुभएको छ, सल्लाह दिनुभएको छ, जाऊ पिछा गर। त्यस पछाडि के भयो, जे जति त्यो अमालेकीहरूले कैद गरेको सम्पूर्ण कुराहरू चाहिँ फिर्ता लिए। आफैले आफैलाई परमेश्वरमा उत्साह दिनुपर्छ। तपाईँ हामी को हौँ? मान्छेले जेसुकै भनन्, मान्छेले त हामीलाई आँखाको कसिङ्गर ठान्छ, परमेश्वरले त हामीलाई आँखाको नानी ठान्नुहुन्छ। उत्साह दिउँ, मान्छेले जेसुकै भनोस्, हामीसँग साटिएको जीवन छ, होइन र? हो नि, होइन? हामीसँग त्यो जीवन छ। यो जीवन बोकेर हिँड्ने मान्छे हो हामी है। कहिलेकाहीँ म कुन उद्देश्यमा छु, म यहाँ के गरिरहेको छु? वास्तवमै कहिलेकाहीँ हाम्रो प्राण यति सक्रिय हुन्छ कि हाम्रो प्राणले हाम्रो शरीरलाई यति त्यहाँनिर खराब कुराहरू, त्यहाँनिर हाम्रो प्राणले हाम्रो शरीरको कुरा काटेको काटेको छ त्यस्तो त्यस्तो। त्यही कारणले दाउदले के भन्छ, आफ्नो प्राणलाई चाहिँ परमप्रभु परमेश्वरको वचन खुवाउन जरुरी छ। जब हाम्रो प्राणलाई हामी परमेश्वरको वचन खुवाउँछौँ भने उत्साह पाउँछौँ, आत्मामा उत्साह पाउँछौँ, झन् हामी जोसले भरिन्छौँ।
यो चाहिँ हो वास्तवमा क्रिस्चियन लाइफ, क्रिस्चियन जीवन यो चाहिँ हो। अनि परमेश्वरले तपाईँ र हामीलाई कहिले पनि तिम्रो जीवन परिवर्तन गर भनेर परमेश्वरले भन्नुहुन्न, र तिम्रो जीवन चाहिँ ख्रीष्टसँग साट भनेर भन्नुहुन्छ। परमेश्वरले तिमीले तिम्रो जीवन परिवर्तन गर भनेर उहाँले भन्नुभयो भने हामी परिवर्तन गर्न सक्छौँ? चितुवाले जसरी त्यो थोप्ला परिवर्तन गर्न सक्दैन, हामी मानिसले पनि कहिले पनि हामी आफैले आफैलाई परिवर्तन गर्न सक्दैनौँ, कारण हामीसँग पापको फ्याक्ट्री छ, होइन? हामी पाप गर्ने कुराहरूमा चाहिँ, खराब गर्ने कुराहरूमा चाहिँ हामी के गर्छौँ? अभ्यस्त छौँ, त्यही कुराहरू गरिरहन्छौँ। त्यही कारण परमेश्वरले परिवर्तन हो भन्नुहुन्न, र उहाँले के भन्नुहुन्छ? ख्रीष्टसँग भएको त्यो जीवन चाहिँ तिमीले साटफेर गर भन्नुहुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। मैले एउटा उदाहरण पनि दिएको थिएँ बिहान। हामी मानिस कुनै एउटा बिरुवामा पात हामी टिप्छौँ नि, र त्यो पात फेरि त्यो बिरुवामा जस्ताको तस्तै हामी राख्न सक्दैनौँ, बनाउन सक्दैनौँ। हामीसँग केही पनि परिवर्तन छैन। अनि यूहन्ना 2 अध्यायमा त्यहाँनिर विवाह भोजको दृष्टान्त त्यहाँनिर छ। यदि मानिसहरूले त्यो पानीलाई दाखमद्य बनाउन सकेको भए, त्यो पानीलाई दाखमद्यमा परिणत गर्न सकेको भए त्यहाँ येशू ख्रीष्टको आवश्यकता पर्थ्यो? होइन थियो। भन्नु खोजेको हामी केही पनि गर्न सक्दैनौँ, केही पनि परिवर्तन छैन। त्यस पछाडि यूहन्ना 4 अध्यायमा त्यहाँनिर एउटा इनारमा एउटा स्त्री प्रभुले भेट्नुहुन्छ, अनि उसको चाहिँ 5जना श्रीमान हुन्छ। अनि प्रभुले त्यस 5जना पति भएको त्यो स्त्रीलाई के भन्नुहुन्छ, होइन? जीवनको बारेमा उहाँले, जीवनको पानीको विषयमा उहाँले बताउनुहुन्छ, सिकाउनुहुन्छ। र त्यो 5जना पति भएको स्त्रीलाई परमेश्वरले चेतावनी दिँदै अबदेखि तिमी होइन यसो गरिस् भने यस्तो त्यस्तो भन्नु भएन। र के भन्नुभयो? जीवनको पानीको विषयमा त्यस स्त्रीलाई बताउनु भयो। त्यस स्त्रीले त्यो कुरालाई स्वीकार गर्यो र उसले ख्रीष्टसँग भएको त्यो जीवनसँग आफ्नो जीवन साटेको हामी पाउँछौँ। त्यो कारणले यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि हामी विभिन्न जिल्लाको छौँ, यहाँनिर हामी अछामका छौँ, होइन, हामी इलामबाट छौँ, होइन र? मैले किन भन्दैछु भने इलाम चाहिँ एकदमै यता मेची हो नि त, होइन, पूर्व मेची। अछाम भनेको त सुदूरपश्चिम धेरै, अनि बिचको त हामी झन् धेरै छौँ, होइन? मैले यो किन भन्दैछु भने हामी जुन ठाउँमा हामी हुर्क्यौँ, हामी पछि परमेश्वरको वचन सुनेर हामी क्रिस्चियन भयौँ। हामी क्रिस्चियन हुँदैमा अथवा क्रिस्चियन बन्दैमा तपाईँ र मेरो जीवनमा पनि हामी केही पनि परिवर्तन ल्याउन सक्दैनौँ। न त हाम्रो घरलाई, न त हाम्रो परिवारलाई, न त हाम्रो समाज, न त हाम्रो नगर, न त हाम्रो गाउँपालिका, न त हाम्रो प्रदेश, न त हाम्रो राष्ट्र, न त हाम्रो क्षेत्र, कुनै पनि कुरालाई हामी क्रिस्चियन भएको कुराले परिवर्तन हुन सक्दैन। तर हरेक व्यक्तिले चाहिँ ख्रीष्टसँग भएको त्यो जीवनसँग चाहिँ हाम्रो जीवन साथ क्रिस्चियन जीवन भनेको यही हो। कतिपय मानिसहरूले यो पनि भन्छ कि म क्रिस्चियन भएपछि मेरो गाउँमा म पहिलो क्रिस्चियन, त्यस पछाडि उनीहरूले मलाई हेरे, देखे, मेरो स्वभावलाई देखे, म पहिलाको भन्दा राम्रो, प्रभुले मलाई परिवर्तन गर्नुभयो, उनीहरूले मलाई पछ्याए, मेरो कुरा सुने, अनि आज उनीहरू पनि म जत्तिकै राम्रो भएको छ, असल भएका छन्। हिजो यस्तो खालको मान्छे थियो, आज परिवर्तन भएर हेर्नुहोस् त, कसलाई देखाउँदैछ, कसलाई पोइन्ट गर्दैछ मानिसहरूले। हामीले बुझ्न जरुरी छ कि हामीसँग चाहिँ साटिएको जीवन छ। अनि हाम्रो यो फेक बदलाव अनि हाम्रो यो हामी आफै परिवर्तन हुन खोजेको कुराहरूलाई चाहिँ मानिसले कहिले पनि नबनाउनु। र ख्रीष्टसँग साटिएको जीवनको विषयमा चाहिँ हामी भन्छौँ, हामी चुप लाग्दैनौँ। त्यस पछाडि हामी अर्को कुरा यहाँनिर अर्को कुरा राजा साउलले के गर्यो? राजा साउल ऊ त राजा हो नि त, उसले केही पनि परिवर्तन ल्याउन सकेन, तर उसले खालि के गर्यो? दाउदलाई चाहिँ के गरिरहेको छ? लखेटिरहेको छ। हेर्नुहोस् त मानिसको स्वभाव, राजै भए पनि राजा भइसके पछाडि त एटलिस्ट केही परिवर्तन ल्याउनु पर्ने थियो नि त, होइन र? बिचरा त्यो दाउदलाई लखेटेको छ, लखेटेको छ, होइन, गुफामा पुऱ्याएको छ। खराब कुराले दाउदलाई चाहिँ गुफामा पुऱ्याए तापनि परमेश्वरले के गर्नुभएको छ? पछि राजदरबारमा ल्याउनु भएको छ। परिवर्तन त परमेश्वरमा छ नि त, होइन र प्रिय? कहिलेकाहीँ हामीलाई त्यो योसेफ जस्तै हामी खाल्डोमा भएको महसुस गर्छौँ, होइन? कहिलेकाहीँ हामी दास जस्तो महसुस गर्छौँ पोथिफरको घरमा, कहिलेकाहीँ हामी कैदी जस्तो महसुस गर्छौँ, होइन? प्यालेस के जेलमा, प्रिजनमा। योसेफको 5वटा पी थाहा छ नि त, होइन? पिट, होइन, खाल्डो, त्यस पछाडि कहाँ पुग्यो? पोथिफरकोमा पुग्यो, होइन? त्यस पछाडि प्रिजनमा पुग्यो, जेलमा पुग्यो, होइन? त्यस पछाडि प्यालेसमा पुग्यो। अन्तिम पी चाहिँ प्राइम मिनिस्टर, परमेश्वरले, होइन, प्राइम मिनिस्टर बनाउनु। दाउद पनि हेर्नुहोस् त, भागेको छ बिचरा, भागेको छ। दाउदले त चाहेको भए त काटेर मार्न सक्थ्यो त्यो राजा बनाउँदा साउललाई, त्यो गर्न चाहेन उसले। उसले राजा के अरे दाउदले साउललाई मारेर परिवर्तन ल्याउन खोजेन, चाहेन, होइन र? हो नि। तर पनि उसले परमेश्वरमा भरोसा गरे। परमेश्वरमा विश्वास र भरोसा गरेको कारण पछि परमेश्वरद्वारा परिवर्तन भयो। हेर्नुहोस् त, राजा दाउदको विषयमा हेर्छौँ भने कति महान कुराहरू हामी पाउँछौँ। उसले एक दिन राज्य गर्नेछ पृथ्वीमा पनि। त्यही कारणले परमेश्वरबाट परिवर्तन खोजौँ, परमेश्वरलाई हेरौँ, हामी आफै बदलिन नखोजौँ। मानिसमा भएको स्वभावले चाहिँ मानिसलाई जनावरभन्दा पनि खराब बनाउँछ अरे। अघि पनि मैले त्यही भनेको थिएँ, मानिसमा भएको हाम्रो स्वभावले चाहिँ मानिसलाई, हामी मानिसलाई जनावरहरूभन्दा पनि हामीलाई खराब बनाउँछ अरे। घोडाले सुर्ती खाँदैन, होइन र? बाँदरले गाँजा खाँदैन, सर्पले मादक पदार्थ पिउँदैन, तर घोडाले के खान्छ? घाँस खान्छ, हरियो घाँसहरू खान्छ, सागसब्जी खान्छ, होइन, चना खान्छ। बाँदरले त झन् फलफुल खान्छ, सर्पले त झन् दुध पिउँछ। अनि हामी मानिस चाहिँ के खाइरहेको छौँ हे बाबा? हिजो हामी त्यो खाइरहेको थियौँ, आज मैले सबै छोडेँ, परिवर्तन भयो, हालेलुया भन्दै रुँदै हामी सिगान झार्दै गवाइदिन्छौँ। केही पनि फरक भएको छैन, केही फरक भएको छैन, केही पनि परिवर्तन आएको छैन। तर पनि हामीसँग साटिएको जीवन छ, ख्रीष्टसँग साटिएको जीवन छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ प्रिय। अनि अन्तिममा यर्मिया 1:10, यो अघि भने है मैले, 1:10। त्यही कारणले हामीसँग पुरानो पाप स्वभाव छ, तर पनि येशू ख्रीष्टले हामीलाई नयाँ स्वभाव दिनुभएको छ। हामीसँग आदमको त्यो विनाशी जीवन छ, तर पनि अन्तिम आदमले हामीलाई अनन्त जीवन दिनुभएको छ। क्रिस्चियन जीवन भनेको यही नै हो। हामी यसैमा जिउँछौँ, हामी ख्रीष्टलाई धारणा गर्छौँ, ख्रीष्टको वचनअनुसार हामी जिउँछौँ। मानिसहरूलाई आफ्नो परिवर्तन देखाएर परिवर्तन गर्न नखोजौँ, र हामीले चाहिँ साटिएको जीवन चाहिँ मानिसहरूले देखुन् भनेर हामी प्रार्थना गर्नु जरुरी छ। आमेन। यो क्रिस्चियन जीवन भनेको चाहिँ ख्रीष्टसँग साटिएको जीवन हो। प्रार्थना गरौँ। परमेश्वर धन्यवाद छ यो सुन्दर समय हामीलाई दिनुभयो। प्रभु, हामीसँग हामी आफै परिवर्तन भएको जीवन छैन, तर तपाईँसँग साटिएको त्यो अनमोल जीवन, अति नै प्रिय जीवन अनि अति नै सुन्दर जीवन, त्यो नयाँ सृष्टि आज तपाईँले हामीलाई बनाउनु भएको छ, हामीलाई नयाँ तिल्याउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र पनि प्रभु हामी प्रार्थना गर्छौँ, हामी पुरानो पाप स्वभावहरूद्वारा भन्दा पनि प्रभु नयाँ स्वभाव जो तपाईँले हामीलाई सिकाउनुहुन्छ, पवित्र आत्मा हामीलाई सिकाउनुहोस्। हामीलाई पवित्र आत्माका ती फलहरूमा जिउनलाई, त्यही अनुसार व्यवहार गर्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ सम्पूर्ण कुरालाई धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।